दुईचोटि रवि लामिछानेले गृहमन्त्री चलाएर त्यहाँ भएका यी भ्रष्ट, यी गद्दार, यी छोराछोरी, हाम्रा छोराछोरी मार्ने र बलात्कारीहरूको एक एक सबै सबुत रवि लामिछानेले त एकट्ठा गरेर राख्नु भएको छ। घर घरबाट घन्टी बजाउँ त बालेनजी प्रधानमन्त्री त अवश्य हुनुहुन्छ। I love you, I love you भन्दै हिँड्नु भएको छ उहाँहरू।
अनि रवि चाहिँ के?
गृहमन्त्री यसमा दुई मात्रै छैन, किनभने
रवि लामिछाने आशा भनेको त्यही नै हो, अरू त केही विकल्प देख्दिनँ मैले।
यो जुन सरकार बन्यो र यो 82को निर्वाचनपछि यो देशको प्रधानमन्त्री 5 वर्षलाई बालेन शाह बन्नुहुन्छ।
यहाँ अब देश हामी बनाउँछौँ भनेर दुईटा आत्मविश्वास मिलिराखेको ठाउँ हो।
नयाँ हामीले पुरानो पार्टीको 36 वर्ष शासन हेऱ्यौँ, अब त नयाँ पार्टीले के गर्छ है भनेर हाम्रा 76 जनाले रगतको खोलो बगाएर लिएर आएको परिवर्तनमा अब नयाँ पार्टीले केही गर्छ भन्ने आश छ।
तर पुरानाहरूले भन्छन् यो देश युक्रेन बनाउन थाले, युक्रेन कलाकारले देश बनाउने हो, उहाँहरू त कलाकार हो भन्नुहुन्छ।
अरे कस्तो पुरानो यति नै नबनेदेखि त उहाँहरूलाई त के गरी बाँच्नु त, बाँच्ने एउटा आधार के त? सबै नयाँ पार्टीहरूले हरेक देशमा घन्टीमय देश भइसकेको छ, अनि उहाँहरूको आफ्नो कानमा घन्टी बज्न थालेपछि विभिन्न भयो, छटपटिनु भयो, के गरौँ भन्ने भयो, त्यही भएर उहाँहरू यो बौलाउनु थाल्नु भयो।
तर उहाँहरू सबै एक ठाउँमा आइसक्नुभयो। हेर्नुहोस् अब प्रचण्डजी ओलीजी भेटघाट उहाँ अङ्कमाल गरिसक्नुभयो, माया प्रेम बढिसक्यो उहाँहरूको।
हेर्नुहोस्, सौता सौता मिलेर घर बनाउँछु भन्नु र धमिलो खोलामा माछा मार्नु भन्ने एउटै हो, उहाँहरू केही हुनेवाला छैन।
निर्वाचन अगाडि तपाईँले बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्नुभयो, बहुमत आएन भने कसरी व्यवस्थापन गर्ने?
बहुमत हेर्नुहोस्, परिवर्तन नेता परिवर्तन हुने होइन नि, हामी जनता परिवर्तन हौँ न, पक्कै पनि प्रधानमन्त्री हामी चयन गर्न सक्छौँ। पहिला जनता परिवर्तन भएर घर घरबाट घन्टी बजाउँ त बालेनजी प्रधानमन्त्री त अवश्य हुनुहुन्छ। हामीले चाहेको व्यक्ति बालेनजी हो, किनभने देश निर्माणको लागि एउटा स्वच्छ छवि भएको व्यक्ति भनेर हामीले बालेन शाहलाई चुज गरेको हो। त्यसैले गर्दा घन्टीमय देश हुन्छ र बालेन शाह प्रधानमन्त्री अवश्य बन्नुहुन्छ।
जस्तो तपाईँ घर घरमा घन्टी भन्दै गर्दाखेरि त पूर्व मेयर हर्क साम्पाङले गाईकोमा नि माटो छ, गाईले नि माटो बोल्छ, भैँसीले नि माटो बोल्छ, माटो माटो छ भनिरहनु भयो फेरि।
हजुर, होइन, त्यति विरोधै उहाँले अब के गरौँ, उहाँ छटपटिनु भएको छ, त्यसैले गर्दा उहाँले विरोध स्वरूप यो बोल्नु भएको। हर्कजी पनि नराम्रो व्यक्ति चाहिँ होइन है, उहाँ चाहिँ स्वच्छ छवि भएको व्यक्ति चाहिँ हो।
किन एक्लै छोड्नुभयो उहाँलाई?
हामीले त समेट्न धेरै कोसिस गऱ्यौँ, किनभने यदि देश निर्माणै गरेर आउनु भएको छ भने सबैजना एकजुट हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। उहाँलाई समेट्नलाई भनेर हरदम लाग्यौँ हामी, तर विडम्बना उहाँ किन बाउठिनु भएको छ र त्योभन्दा पनि उहाँलाई चाहिँ अरू पार्टीबाट दबाब सिर्जना र उहाँकै पार्टी सिद्ध्याउनलाई भनेर लागि परेको जस्तो मैले फिल गरेँ।
तर उहाँ त अरूलाई नाथे मात्रै देख्नुहुन्छ अनि राम्रो मै हो प्रधानमन्त्री भनिरहनु भएको छ।
होइन, भन्नलाई चाहिँ हेर्नुहोस् कस्तो भने मान्छेले एउटा आक्रोश निकालेको, नयाँ शक्ति आयो, म नयाँ शक्ति, म सर्वे सर्वा भनेर घमण्ड गरेर जुन दम्बबाट केपी शर्मा ओलीको शासन ढल्यो, त्यसै गरी घमण्ड गऱ्यो भने हर्कजी, अहिले तपाईँलाई यतिका मिडियाबाट म के अनुरोध गर्न चाहेँ भने यदि तपाईँले यस्तै दम्ब र यस्तै घमण्ड गर्नुभयो भने तपाईँको पनि फेरि सिद्धिन्छ।
उहाँ देशको प्रधानमन्त्री बन्यो।
बालेन शाह प्रधानमन्त्री, कुलमान उपप्रधान, अनि रवि चाहिँ के?
गृहमन्त्री यसमा दुई मात्रै छैन, किनभने दुई दुईचोटि रवि लामिछानेले गृहमन्त्री चलाएर त्यहाँ भएका यी भ्रष्ट, यी गद्दार, यी छोराछोरी, हाम्रा छोराछोरी मार्ने र बलात्कारीहरूको एक एक सबै सबुत रवि लामिछानेले त एकट्ठा गरेर राख्नु भएको छ। त्यसमा झन् बल मिल्नेछ। रवि लामिछाने गृहमन्त्रीले भन्नुपर्छ, प्रधानमन्त्री होइन।
तर उहाँले आफै भन्नुभएको छ म माथि अहिले पनि तरवार बिछ्याइएका छन्, कुनै कति बेला तरवार झर्छ भन्ने त्यो डर अहिले पनि त।
हेर्नुहोस् त, तरबार मान्छेले तरबारको धारमा बसेर नै राजनीति गर्न सकिन्छ। एउटा स्वच्छ छवि, मनमा देशको माया छ भने तरबारसँग डराउने होइन। नेपालीको हामी वीर शहीद हौँ, एक थोपा रगत उन्जेलसम्म अर्का देशमा लडाइँ गर्न सक्ने हामी नेपाली आफ्नो देशको लागि हामी एक थोपा लडाइँ उन्जेल लडाइँ गर्न सक्दैनौँ र यसमा डराउनु पर्ने आवश्यक छैन। रविजीको साथमा 3 करोड जनता छ, अरूले साथ दिए दिउन्, नदिए नदिउन्।
त्यसमा शेरबहादुर देउवाको पालो मिच्यो भन्ने कुरा छ नि त। उहाँ प्रधानमन्त्रीको लाइनमा हुनुहुन्थ्यो, अब उहाँलाई किन नबनाउने प्रधानमन्त्री फेरि?
हेर्नुहोस्, त्यो त अब कस्तो हुन्छ भने यहाँ धामी झाँक्रीको कुरा सुनेर त 7चोटि प्रधानमन्त्री होस् भने सपनामा देखेर भएन, दिउँसोको सपना कहिले साकार हुँदैन भन्ने कुरा उहाँहरूले बिर्सिनु भएछ। अब प्रधानमन्त्री भने बालेन शाह हो।
अब उहाँहरू सबै एक ठाउँमा जुट्यो भने यदि यो राजसभाले घन्टी बजाउँछ त उहाँहरूका विरुद्धमा सक्छ?
हजुर, उहाँहरू सबै जुटेर झोले जाम्टे दुई चारवटा नेता जुट्दैमा उहाँहरूले जित्नुहुन्छ भन्ने अझ पनि तपाईँहरूलाई लाग्छ? यो कदापि हुँदैन। अब रासोमा मय देश हुन्छ, हरेक ठाउँबाट घन्टी बज्छ।
दुई चारजनाले त्यति पनि नबोलेदेखि त कसरी स्वास्नी छोरछोरी पाल्नु? त्यही मासु भातमा बिकाएर स्वास्नी छोरछोरी पालेर बस्नु भएको छ। अनि त्यही नै नगरेदेखि त भोलिदेखि त उहाँहरूको रोजीरोटी बन्द हुन्छ। त्यही भएर wow I love you I love you भन्दै हिँड्नु भएको छ उहाँहरू।
त्यसो भए यहाँले यसअघि कसलाई भोट हाल्नु भएको थियो? पहिला पहिला कसलाई हाल्नुहुन्थ्यो?
मैले त हेर्नुहोस्, खाए खा नखाए घिच थियो हाम्रो पालामा। काङ्ग्रेस, एमाले, माओवादी, राप्रपादेखि हाम्रो कुनै पनि पार्टी थिएन। योभन्दा अघिल्लो पार्टी त घन्टी नै बजाइएको हो, तर विडम्बना बहुमत ल्याउन सकेन। अब त्योभन्दा पहिला त हाल्यो, काङ्ग्रेसलाई हाल्यो, एमालेलाई हाल्यो, माओवादीलाई हाल्यो। यो पार्टी आएर राम्रो गर्छ कि देशलाई भन्दै पार्टी परिवर्तन गर्दै गर्दै भोट हाल्न गयो। तर आजसम्म मैले कुनै पनि पार्टीको सदस्यतालाई चाहिँ म निस्वार्थ भावनामा स्वतन्त्र छु, भएन।
कुनै उपलब्धि भएन हिजोको भोट हाल्दा।
अब त्यही भएर अब म हरेक मेरा दाजुभाइ दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहेँ भने, र आज म रासोपाको यो प्राङ्गणमा किन आएँ भने, अब एकचोटि नयाँ शक्तिलाई हेरौँ। देश डुबिसक्यो, खत्तम बनाइसके, अब त केही गरौँ है। अब नेता बदल्ने होइन, हामी जनता बदल्यौँ भन्नलाई सुझाव दिन आएको।
अब अन्तिममा जाँदा जाँदै जस्तो बालेन शाहप्रति नागरिक उहाँ सरकारको अब आगामी प्रधानमन्त्रीको रूपमा अगाडि सारिरहँदा सरकार प्रमुख र जनता भनेको त एकअर्काको पाटा हुनुपर्छ, भेटघाट हुनुपर्छ, उहाँसँग माया हुनुपर्छ।
हजुर हजुर हजुर।
तर उहाँ टाढा टाढा जाने नआउने, यो जनतासँग नहुने, अब किन यो अब आउनुपर्छ कि पर्दैन? केलाई
बालेनजी, मिडियाबाजी गर्दैमा मात्रै प्रधानमन्त्रीले राम्रो काम गर्छ भन्ने मलाई चाहिँ लाग्दैन।
होइन, मिडियाबाजी गर्नु पर्दैन, तर जनतासँग आउनु पर्यो।
मिडियाबाजी गर्नु पर्दैन, जनतासँग आउने भने त समय आउँदैछ। एकैचोटि आएर मिडियामा आएर कराएर पब्लिसिटी हुनुभन्दा पनि कामलाई प्राथमिकता दिने हो।
पार्टीमा कोही धेरै बोल्ने, कोही बोल्दै नबोल्ने।
होइन, हेर्नुहोस्, आफ्नो ह्युमन नेचर हो त्यो। कोही बोलेर काम गर्छन्, कोही काम गरेर बोल्छन्।
फेसबुकमा स्ट्याटस लेखेरै काम गरिदिन्छन्।
त्यो अवश्य, किनभने हामीले त यसको उदाहरण त हामीले काठमाडौँ महानगरपालिकामा हेरौँ, हरियाली हेर्नुहोस्, कतै फोहोर छैन। यहाँ पहिलाको सरकार हुँदा फोहोरका डङ्गुर डङ्गुर र न्यु रोड जस्तो एउटा विकसित ठाउँमा पनि नाक थुनेर हिँड्नुपर्ने अवस्था थियो। तर अहिले हेर्नुहोस् त, हरियाली त्यत्तिकै छ, सफा त्यत्तिकै छ। वाउ, बालेन सिटी, घर घरमा बालेन सिटी।
त्यसो भए बालेनजीलाई के भन्नुहुन्छ? बालेनजीलाई सुझाव दिनु पर्यो, अब तपाईँहरूले आउनु पर्यो, जनतामाझ भन्नु पर्यो।
त्यो त अब परिबेला अब आउँदैछ त, अब प्रधानमन्त्री भएपछि त उहाँ त अवश्य आउनुहुन्छ नि।
विशेष सुझाव त तपाईँले हर्क सम्पाङलाई दिनु पर्यो क्या, अब के भन्नुहुन्छ
बालेन शाहको पनि त।
मैले हर्क साम्पाङलाई त बारम्बार सुझाव दिएको छु, हर्कजी मिलौँ, देश निर्माण गर्ने हो भने नयाँ शक्ति एकजुट हुनुपर्छ। यदि तपाईँ पनि देशकै माया गर्नुहुन्छ भनेर बारम्बार उहाँलाई सुझाव दिइरहेको छु।
र टेर्नु भएन उहाँले तपाईँहरूको कुरा त।
अब टेर्नुहुन्छ होला, किनभने मान्छे।
हस्, thank you so much.
लागेपछि उहाँसित त्यति भेटघाट पनि भएन मेरो। अब त्यति भएको ठाउँमा माउलाई भेट्न पनि पाइँदैन है। मैले रविकोमा उहाँको पहिले नै सपोर्टर हुँ म।
भनेको अबको आशा भनेको रवि लामिछाने?
अब रवि लामिछाने आशा भनेको त्यही नै हो, अरू त केही विकल्प देख्दिनँ मैले। अब किनकिन सबै एक भएर जानु पऱ्यो, रविले मात्रै नि गर्ने होइन, सबै मिलेर गर्नु पऱ्यो। रविले मात्रै एक्लै गर्छु, बालनले मात्रै एक्लै गर्छु, कुलमानले मात्रै एक्लै गर्छु भन्नु भएन। अब तपाईँको अब नलेज पनि हुनु पऱ्यो। अब कसरी अब तपाईँको अब यसमा राजनीतिमा आउने भन्ने सबै त्यो म पनि त्यति राजनीतिक विज्ञ होइन। म पनि यो तपाईँको देख्दा देख्दै तपाईँको वाक्क दिक्क लागेर तपाईँको त्यति इगो भइरहेको हो। अब अघि नै इगो नै छ। हजुर हजुर।
हस्, धेरै धेरै धन्यवाद।
म त खुसी छु भन्छु, धेरै खुसी लागेको छ। आम नेपाली जनता नि खुसी छन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा कुलमान र बालेन पनि मिल्दै हुन्थ्यो, यी छुट्टा छुट्टै नगइदिए हुन्थ्यो, भाइ फुटे गोबर लुट्यो भने जस्तो त्यो नभइदिए हुन्थ्यो भन्ने चाहना धेरैको थियो। त्यो चाहनाहरू अनुरूप राष्ट्रिय स्वतन्त्र पार्टीका आदरणीय सभापति रवि लामिछानेज्यूले उहाँ बाहिर निस्किने बित्तिकै संवाद थाल्नुभयो। संवाद थालेको केही हप्तामा रिजल्ट ल्याउनु भयो। रिजल्ट ल्याइसकेपछि अहिले कुलमान, बालेन, रवि एकै ठाउँ भएर राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा साझा चौतारी बनेको छ। यो साझा चौतारी हो। यो चौतारी वैकल्पिक शक्तिहरूको चौतारी हो, यो परिवर्तनकामीहरूको चौतारी हो, यो भ्रष्टाचार विरोधीहरूको चौतारी हो, विकास र परिवर्तन चाहनेहरूको चौतारी हो। र अर्को कुरा, लामो समयदेखि हाम्रो बाजेले परिवर्तनको लागि लडे, त्यो बाउले लडे, छोराहरूले लडे, हाम्रो पुस्ताले सहित जेएनजीले समेत लड्न पर्यो। अब जेन अल्फाले लड्न नपरोस् भन्ने हिसाबले अगाडि बढिएको छ। यो एकतामा म खुसी छु, खुसी व्यक्त गर्न चाहन्छु। अत्यन्तै सुखद कुरा हो भन्ने कुरा व्यक्त गर्न चाहन्छु।
जस्तो अब बालेन शाह जसरी सडकमा आउन सकेनन्, जनतामाझ आएनन् भन्ने गुनासो आइरहन्छ नि, अब आउनुहुन्छ उहाँले? उहाँलाई के भन्नुहुन्छ? अब त आउनु पर्यो तपाईँहरूको नेता।
अब महानगरको मेयर मात्रै हुँदा र पार्टीको नेता हुँदामा फरक पर्छ। त्यसकारण प्रत्यक्ष निर्वाचनमा लड्ने बित्तिकै आउन परिहाल्यो। त्यसपछि राजनीतिक नेता भइसकेपछि विभिन्न कार्यक्रममा जानुपर्छ, त्यसपछि आउन परिहाल्यो।
यसकारण हिजोको जस्तो मौनता, हिजोको जस्तो उहाँ एउटा कोठामा रहने महानगरको मेयर महानगरीय कार्यक्रममा मात्रै हुने हुँदैन, उहाँ खुल्ला जनतासँग आउनुहुन्छ र प्रत्यक्ष निर्वाचन जित्नुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको नेता बन्नुहुन्छ र यो देशको जीएनजी आन्दोलनपछि यो जुन सरकार बन्यो र यो 82को निर्वाचनपछि यो देशको प्रधानमन्त्री 5 वर्षलाई बालेन शाह बन्नुहुन्छ, ढुक्क बनाउने हो।
5 वर्षलाई ढुक्क बनाउँछन्। यदि आएन बहुमत भने के गर्नुहुन्छ अब बालेन शाह प्रधानमन्त्री?
बहुमत आएन भने सरकारै यो देशमा बन्दैन त। अर्को धाराको प्रयोग छ, एउटै दलको बहुमत आएन भने दुई वा दुईभन्दा बढी दल मिलेर बनाउने, त्यो भनेको हाम्रो एजेन्डा मिल्ने शक्तिहरू बिचको छलफल भएर बन्छ। अनि यतिको हुँदा नि बहुमत आएन भने त कहिले आउँछ त बहुमत? हाम्रो पार्टी सभापति रवि लामिछानेले के हामीलाई शून्य बनाइदेऊ कि पुराना दललाई शून्य बनाइदेऊ भन्नेको अर्थ के हो त भन्दा कि हामीलाई स्पष्ट रूपमा 2/3 देऊ कि पुरानोलाई देऊ भनेको हो नि त। यसकारण स्पष्ट बहुमत आउँछ, हाम्रो एजेन्डा मिल्ने, नीतिगत विचार र कार्यक्रम मिल्नेहरूको 2/3 आउँछ र 2/3को सरकार निर्माण हुन्छ।
हस्, thank you so much. हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
हैन, राजनीतिमा माहौल के हुन्छ भने यहाँ आउँदै गरेको व्यक्तिको अनुहारको चमक कस्तो छ, त्यो आँखाहरूमा यो देश अब चाहिँ परिवर्तन हुँदैछ है भन्ने त्यो सपना र आशाहरू कति देख्न सक्नुहुन्छ। मेन महत्त्वपूर्ण कुरा त्यो हो। यहाँ फेरि आफ्नो राजनीतिक अस्तित्वको लागि दुईवटा पार्टी मिलिराखेको छैन। यहाँ आफ्नो राजनीतिक भविष्य सुरक्षित गर्नको लागि दुईवटा पूर्व प्रधानमन्त्रीहरू मिलिरहेको होइन। यहाँ अब देश हामी बनाउँछौँ भनेर दुईटा आत्मविश्वास मिलिराखेको ठाउँ हो। त्यसैले गर्दा कुनै पनि राजनीतिक समारोहमा हामीले प्रश्नहरूको जवाफ खोजिराखेको हुन्छौँ कि भविष्यको योजनाहरू पाइराखेको हुन्छौँ। यहाँ हामी भविष्यको योजना बनाउनको लागि आएको हो। विगतमा कसैमाथि लागेको आक्षेपको जवाफ दिन आएको त होइन नि। विगतमा पटक पटक प्रधानमन्त्री भइसकेकाहरू फेरि अब कसरी हुन पाउँछौँ हामी, त्यसको लागि एक ठाउँमा आउनुपर्छ कि क्या हो भनेर सल्लाह गर्न त आएको होइन नि हामी। त्यसैले गर्दा मेरो लागि कुनै पनि राजनीतिक समारोहको महत्त्व त्यहाँ हुन्छ जहाँ हामी त्यो अनुहारहरूमा कुन चमक देख्छौँ, त्यो विश्वास के देख्छौँ, योजना के पाउँछौँ, त्यो आँखामा कस्तो सपनाहरू पाउँछौँ, त्यो हामी देख्न सक्छौँ।
जस्तै आज नाउपासँगको जुन भनिएको छ, यसमा चाहिँ नाउपामा पनि फरक फरक क्लस्टर छ, रन्जिता क्लस्टर, रेशम क्लस्टर, त्यहाँ दुवैजनाबाट चाहिँ विक्षिप्त भएका अर्को क्लस्टर, ठ्याक्कै कुन चाहिँ क्लस्टरसँग तपाईँले एकता गर्दै हुनुहुन्छ?
तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। दुइटैबाट पीडित भएको क्लस्टर होइन, एउटा समुदायको नाममा एउटा अभियान चलाएर देश परिवर्तन गर्छौँ भनेर आएका, तर यो खल्तीबाट आफ्नो मान्छेलाई यो पदमा, यो खल्तीबाट अर्को मान्छेलाई यो पदमा पद बाँड्ने र आफ्नो पद सुरक्षित गर्ने, पोखराको बगैँचाहरूमा गएर बिक्री वितरण गर्ने होइन, लिची बगैँचाहरू बेच्ने, यिनीहरूबाट पीडित भएकाहरू हाम्रो समुदायलाई यो गलत र उनीहरूको राजनीतिक आकाङ्क्षा, पदीय लालसा मेट्नको लागि हाम्रो समुदाय प्रयोग हुनु हुँदैन है भनेर नेपालको सबैभन्दा सम्मानित, सोझो, शालीन र सङ्घर्षशील इतिहास बोकेको समुदाय हो थारू समुदाय होइन। म मधेसको मान्छे, म उहाँहरूको अस्तित्व, समाजको महत्त्व बुझ्छु। त्यो गहिराई छ, त्यो ग्राभिटी छ त्यो सोसाइटीमा। तर उहाँहरूको सोझोपन लिची बगैँचाहरू बेच्नको लागि प्रयोग हुनु हुँदैन भनेर त्यहाँबाट विक्षिप्त भएकाहरू रासोपामा आउँदै हुनुहुन्छ, किनकि थाहा छ रासोपाले त्यो काम गर्दैन। धन्यवाद।
एकैछिन एउटा प्रश्न, जस्तो कि अब हामीले हिजो देख्यौँ जसरी चाहिँ तपाईँहरूले समायोजन गर्दै गर्दाखेरि लगभग नेपालले खोजेको चाहेको त्यसलाई के भन्ने, पपुलर अनुहार भन्ने या भाइरल अनुहार भन्ने या के भन्ने, उहाँहरू सबै लगभग आइसक्नु भएको छ एक्का दुक्का छोडेर। यसले चाहिँ नि भोलिको दिनमा तपाईँहरूको पक्षमा यदि मत परिणाम आएन भने कस्तो खालको रिजल्ट देला जस्तो लाग्छ तपाईँलाई?
त्यसले म्यासेज दिन्छ कि यतिले पुगेन है, अझै मेहनत गर भनेर म्यासेज दिन्छ नि होइन। त्यो डाइमेन्सन हेर्नुपर्छ। अर्को कुरा के हो भने कुनै पार्टीको अमुक पार्टीको दुईवटा महामन्त्रीलाई ताली बज्दै गर्दा उहाँहरू पपुलर हुने, हामीलाई ताली बज्दै गर्दा पपुलिस्ट हुने चाहिँ कसरी व्याख्या गर्ने होइन? पपुलर हुनु खराब होइन नि। यो विश्वमा सबैभन्दा पपुलर नेता मेरो लागि अहिलेसम्म नेल्सन मण्डेला, महात्मा गान्धी र आधुनिक कालमा बाराक ओबामा होला होइन। उहाँहरू गलत होइन नि त पपुलर हुनु। म पनि पपुलर हुनु गलत होइन, कुनै पनि नेता पपुलर हुनु गलत होइन, तर परिणाममुखी नभइकन पपुलिस्ट हुन चाहिँ गलत हो। त्यसैले गर्दा उहाँहरू पपुलर हुनु र पपुलर अनुहार आउनु हाम्रो लागि राम्रो हो। तर उहाँहरूलाई पनि चुनौती के हो भने केही भ्युज लाइक्सहरूकै धरातलमा राजनीतिक यात्रा सोचेको छौ भने त्यतिले पुग्दैन है। अब चुनौती त अब जब जिम्मेवारीमा आउनुभयो अब पोस्टहरूले मात्र पुग्दैन, अब स्कोर पनि चाहिन्छ हैन, तपाईँले परिणाम पनि देखाउनुपर्छ। त्यसैले गर्दा उहाँहरूलाई नै पनि चुनौती हो हैन। त्यसमा हामी उहाँहरूको केही स्ट्रेन्थ छ, हाम्रो केही स्ट्रेन्थ छ, दुवैले एकअर्कालाई कम्प्लिमेन्ट गर्ने हो। हामीलाई रवि दाईले भन्नुहुन्छ हैन।
हेर्न सक्नुहुन्छ रवि लामिछानेलाई यति बेला कार्यकर्ताले भव्य स्वागत गरेका छन् र रवि लामिछानेलाई राष्ट्रिय सभागृहमा प्रवेश गर्न पनि निकै गाह्रो भइरहेको अवस्था छ। दर्शकवृन्द, यति बेला हामी दृश्यमा देखिरहेका छौँ राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको आगमन भएको छ र यहाँ सबै मिडियाकर्मीले घेरिरहेको अवस्था छ। सँगै समर्थकहरूले रवि लामिछानेलाई भव्य स्वागत गरेका छन्। अहिले राष्ट्रिय सभागृहमा औपचारिक रूपमा राजसभाको एकता कार्यक्रम हुँदैछ र यहाँ रवि दाई हाई हाई लगायतका नाराहरू र राजसभा जिन्दाबाद लगायतका नारा चर्किएको छ। हामी देख्न सक्छौँ रवि लामिछानेलाई थाम्न निकै गाह्रो भइरहेको छ।
ल जाउँ बाहिर, के छैन ल निजे ल।
के गरे तपाईँ पनि? तर थोरै एक म त्यसरी लिएँ भने फेरि सबै आउँ, सबको माइक हालिदिन्छ।